भजनसंग्रह अध्याय 38। हे परमप्रभु, तपाईको क्रोधमा मलाई नहप्काउनुहोस् अथवा तपाईका क्रोधको आवेगमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईका बाणहरू ममा गाडेका छन् र तपाईको हात ममाथि परेको छ। तपाई क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन। मेरो पापले गर्दा मेरो हाडहरू दुर्बल छन्। मेरो अधर्महरूमा म शिरसम्म डुबिसकेको छु। मैले बोक्न नसक्ने गरी ती बढी गह्रौँ भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। म झुकेर धुलैमा लोटिसकेको छु। दिनभरि म विलाप गर्दै हिँड्छु। मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। म बिल्कुल दुर्बल भएको छु, चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दा म कहाली उठ्छु। हे परमप्रभु, मेरा सबै अभिलाषाहरू तपाईलाई विदितै छन् र मेरो सुस्केरा तपाईबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले भ्याउँदैन, मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन्। मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वासघाती कल्पना रच्छन्। म त बाहिरी मानिस झैँ भएको छु, जसले सुन्न सक्दैन र मुखै उघार्न नसक्ने मानिस जस्तै म गुँगो भएको छु। सुन्दै नसुन्ने मानिसहरू जस्तै म भएको छु, जसको मुखले जवाफै दिन सक्दैन। हे परमप्रभु, म तपाईँको प्रतीक्षा गर्छु। हे परमप्रभु मेरो परमेश्वर, तपाईँले जवाफ दिनुहुनेछ, किनकि मैले पनि तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो गोडा चिप्लँदा तिनीहरूले घमण्ड गर्न नपाउन्। किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँगै छ। म मेरो अधर्म स्वीकार गर्दछु, मेरा पापको निम्ति म दुखित छु। धेरै मेरा शत्रुहरू छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरो परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरो परमेश्वर, मेरो उद्धारक, मलाई सहायता गर्न चाँडै आउनुहोस्।